For more update, please click subscribe button and click bell icon. काङ्काजीले गरे घोषणा, मुख्यमन्त्रीकै अगाडि गाई काटेर मोमो र सुकुटी बनाउँछौँ। काठमाडौँ आदिवासी जनजाति अगुवा आङ्काजि शेर्पाले मुख्यमन्त्रीकै अगाडि गाई काटेर साकेलासिली अर्थात् उभौली पर्व मनाउने घोषणा गरेका छन्। आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव समेत रहेका शेर्पाले किराँतीहरूको महान उभौलीको प्रमुख अतिथि प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई बनाउने र त्यही कार्यक्रममा गाईलाई काट्ने घोषणा गरेका हुन्। फोरम नेता शेर्पाले 3 नम्बर प्रदेशको प्रदेश उपसभामुख राधिका तामाङले आदिवासी मङ्गोलियनहरूको परम्परागत धर्म, संस्कृति र मूल्य मान्यता रहेको गाई गोरु काटेर खाने प्रचलनलाई राज्यले कुण्ठित पार्न नहुने बताएका छन्। उनले तामाङको मिडियामा र सामाजिक सञ्जालमा भइरहेको आलोचनामा गलत भनेका छन्। धर्मनिरपेक्ष नेपालमा संस्कृतिलाई पुनर्जीवित गराउने हाम्रो अभियान भन्दै नेता शेर्पाले साकेलासिलीमा गृहमन्त्री रामबहादुर थापा बादल, प्रदेश नम्बर 3 को उपसभामुख राधिका तामाङको विशेष अतिथिमा सो कार्यक्रम आयोजना गर्ने बताएका छन्। किराँत समुदायको सांस्कृतिक पितृ पूजा अर्थात् घर पूजा गर्दा गाई गोरुको टाउको राखेर पुज्नुपर्ने अनिवार्य रीति छ। तर राज्यले गाई गोरु काटेमा जेल हाल्ने कानुन बनाएर सांस्कृतिक अतिक्रमण गरेको छ। पितृहरूको सम्मानमा गोरु चढाउनु पर्छ। यस महोत्सवमा सबैलाई गोरुको सुकुटी र मोमो खुवाउनु पर्छ। उनले आफ्नो परम्परा अनुसार गाई गोरुको सुकुटी र मोमो बनाउने समेत बताए। राज्यले हिन्दू धर्म र दर्शनलाई नै आधार मानेर मङ्गोलियनहरूको धर्म संस्कृतिमाथि प्रहार गर्दै गाईलाई नै राष्ट्रिय जनावर घोषणा गरेको समेत आदिवासी जनजातिको आरोप छ। समाचार अनलाइन डबलीबाट।